30-35 लाखसम्म वर्षमा चाहिँ सेभिङ गर्न सक्छ।
हो, तपाईँले त्यति चाहिँ गर्न सक्नुहुन्छ।
हजुर।
अनि तपाईँको यहाँ
योभन्दा अगाडि चाहिँ होइन नि, फेरि योभन्दा अगाडि चाहिँ त्यत्रो थिएन मेरो, हेर्नु होइन, गर्दै आएको अब अहिले।
ए स्टार्टिङमा त हुँदैन पनि नि होइन?
अनि अहिले संरचनाहरू पनि अलिक मतलब ठुलो भोल्युममा भइरहेछ होइन।
हजुर
अनि सुरुमा अब 300बाट सुरु गरेको मैले, अनि अहिले चाहिँ जस मेरो 7000को भोल्युममा छ होइन, अनि रन भइरहेछ।
हजुर।
अब त्यही हो। अब जस अब यो यसको मुख्य कुरा भनेको चाहिँ मार्केट भ्यालु राम्रो छ हो।
ए हजुर।
अनि ठाउँ ठाउँ अनुसारले फरक फरक पर्छ। तपाईँले आफ्नो सामानको मूल्य कतिमा बेच्न सक्नुहुन्छ होइन, त्यसलाई कति उचित मूल्य लिएर तपाईँले बेच्न सक्नुहुन्छ जति।
उत्पादन यसरी भइरहेको रहेछ। यो सबै लोकल भाले तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
अब यही क्षेत्रमा लाग्छु भन्ने कोही हुनुहुन्छ भनेदेखि तपाईँको यसको बजार राम्रो छ, मार्केट भ्यालु राम्रो छ यो लोकल कुखुराको होइन। अनि यसमा उत्पादन कसरी गर्ने भन्ने कुराहरू र अनि कति कुखुरा पाल्दाखेरि कति फाइदा हुन्छ होइन, मैले कुन भोल्युममा पाल्न सक्छ, बजार व्यवस्थापन कति भोल्युममा मैले गर्न सक्छु होइन, अनि म सुरुवातीमा मैले कसरी गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर अनि यो यसको भोल्युम बढाउँदै जाँदाखेरि मैले म्याक्सिमम् कतिसम्म गर्न सक्छु र अनि मैले कतिसम्म कमाउन सक्छु भन्ने खालको नि त्यो नि त्यहाँ के अरे क्यालकुलेट गरेर अनि त्यो अनुसारले त्यो टार्गेटले काम गर्दाखेरि चाहिँ यसबाट राम्रो राम्रो फाइदा निक्लिन्छ। हेर्नु, राम्रो फाइदा निक्लिन्छ।
साथीहरू नमस्ते। आज चाहिँ म यहाँ युवा उद्यमी एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको यो स्थानमा म आएको छु। यो चाहिँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकामा पर्दछ। गोकर्णभन्दा अलिकति माथि भैरव चौर भन्ने ठाउँमा उहाँको पोल्ट्री फार्म छ। यहाँनिर हेरौँ उहाँको कस्तो छ अनि उहाँसँगै कुरा गरौँ, कसरी उहाँले यो यात्रा सुरु गर्नुभयो। अब उहाँसँग एकचोटि कुरा गरौँ। तपाईँलाई नमस्कार अनि स्वागत छ।
हजुर नमस्ते।
तपाईँको परिचयसहित तपाईँले यो क्षेत्रमा हात कसरी हाल्नुभयो, पहिला के गर्नुहुन्थ्यो र अहिले यो क्षेत्रमा कस्तो खालको आम्दानी अथवा नेपालमा युवाले यहीँ बसेर केही गर्न सक्ने कस्तो खालको चाहिँ तपाईँले एउटा भविष्य देख्नुहुन्छ, थोरै भनिदिनुहोस् न।
ए हजुर, यसको बारेमा अब के अरे सुरुदेखि नै होइन, अब मैले स्टार्ट गरेकोदेखि नै सबै कुराहरू भन्दाखेरि चाहिँ लामो हुन्छ होइन।
हजुर
त्यो अब किनभने अब मैले 6 वर्ष अगाडि सुरु गरेको, अनि अब तपाईँले देख्न सक्नुहुन्छ मैले सानो खोरदेखि सुरु गरेको थिएँ।
हजुर हजुर
अनि अहिले संरचनाहरू पनि अलिक मतलब ठुलो भोल्युममा भइरहेछ होइन।
हजुर
अनि सुरुमा अब 300बाट सुरु गरेको मैले, अनि अहिले चाहिँ जस मेरो 7000को भोल्युममा छ होइन, अनि रन भइरहेछ।
हजुर
अब त्यही हो। अब जस अब यो यसको मुख्य कुरा भनेको चाहिँ मार्केट भ्यालु राम्रो छ। अनि जस काठमाडौँको बजारमा चाहिँ उत्पादन राम्रोसँगले भयो भने राम्रोसँगले खपत हुन्छ। अनि त्यो अनुसारले अब राम्रो मिहिनेत गरेर राम्रोसँगले उत्पादन गर्न सक्यो भने चाहिँ यो क्षेत्र चाहिँ जस यो लोकल कुखुरा पालन चाहिँ जस व्यावसायिक रूपमा चाहिँ राम्रोसँगले चाहिँ यसले आफ्नो जीविकोपार्जन गर्ने र होइन, जे होस् अब अलिक ठुलो भोल्युममा गर्दै गयो भने जे होस् अब आम्दानीको स्रोत पनि राम्रै हुने खालको देखिन्छ अब युवाहरूलाई भन्दाखेरि होइन, त्यो खालको कुराहरू हो।
हजुर। अब यो काठमाडौँ क्षेत्रतिर चाहिँ प्रायः जसो मान्छेहरूले ब्रोइलर कुखुरातिर चाहिँ अलि लगानी गरिरहेको हुन्छन्।
अनि
तपाईँको यो लोकल कुखुरामा नै चाहिँ कन्सेप्ट चाहिँ ठ्याक्कै कसरी आयो?
यो चाहिँ कस्तो भन्दाखेरि अब हेर्नु, अब कुखुराहरू व्यावसायिक रूपमा पालिने कुखुराहरू नेपालमा 3टा प्रजातिको छ हेर्नु होइन।
हजुर
अनि अब लोकल भइहाल्यो एउटा, अनि त्यसपछि लेयर्स जुन अन्डाको लागि अन्डा उत्पादनको लागि पालिन्छ, अनि ब्रोइलर भनेको मासुको लागि भइहाल्यो होइन, मासु उत्पादनको लागि।
हजुर
अनि त्यो अब लेयर्स र ब्रोइलर चाहिँ अब सुरुदेखि पहिलादेखि नै पालन गर्दै आइरहेको कुखुराहरू हो होइन। यो लोकल कुखुराको अब बजार स्थापित भएको चाहिँ जस्तै 4 5 5 6 6 7 वर्ष 5 6 वर्ष जति भयो जस्तो लाग्छ मलाई।
हजुर।
जस हामीले सुरु गर्दा अलिअलि मात्रै बजार थियो होइन, त्यो हो।
ए हजुर।
अनि त्यसपछि अनि अब ब्रोइलर र लेयर्सको चाहिँ उनीहरूको आफ्नै सङ्घ हुन्छ हेर्नु होइन।
ए
अनि सङ्घ अनुसारले उनीहरूको रेट निर्धारण चल्लादेखि अनि तपाईँको दानादेखि होइन, पछि उत्पादन भएको सामानको मूल्यदेखि सबै उनीहरूको सङ्घको निर्धारण अनुसारले अनि चल्ने हुन्छ होइन।
हजुर।
त्यो अनुसारले किसानहरू चल्नुपर्ने हुन्छ। अनि लोकलको चाहिँ अब यसको आफ्नै बजार हुन्छ, यसको सङ्घहरू केही हुँदैन होइन, बजार रेट अब त्यही आफ्नै अनुसारले हो।
ए हजुर।
अनि ठाउँ ठाउँ अनुसारले फरक फरक पर्छ। तपाईँले आफ्नो सामानको मूल्य कतिमा बेच्न सक्नुहुन्छ होइन, त्यसलाई कति उचित मूल्य लिएर तपाईँले बेच्न सक्नुहुन्छ, जति नै पर्न सक्छ त्यो हुन्छ।
ए हजुर।
अनि अब पालनको हिसाबले हेर्दाखेरि लेयर्स र अनि तपाईँको ब्रोइलरले नि अब पालेर राम्रोसँगले गर्नेले त गरि नै रहेछ होइन। तर त्यो चाहिँ अलिकति अलिक किन भन्दाखेरि त्यो मर्नेहरू नि अब अलिकति तिनीहरूको इम्युनिटी पावर नि कम हुन्छ भन्ने खालको कुराहरू नि होला ब्रोइलरको चाहिँ होइन। खासै मलाई त्यस्तो अनुभव छैन, तर जहाँसम्म लाग्छ ब्रोइलरभन्दा चाहिँ अलिकति सजिलो हुन्छ लोकलहरू पाल्न चाहिँ।
ए हजुर।
अनि व्यावसायिक हिसाबले र नाफाको हिसाबले हेर्दाखेरि चाहिँ अब ब्रोइलरमा चाहिँ अब कुनै कुनै लटमा राम्रो भइदिन्छ हेर्नु होइन।
हजुर।
अनि कुनै कुनै लटमा चाहिँ फेरि पुरै अब त्यो हावा के मौसमको कारणले गर्दाखेरि नि यो रोगहरू धेरै लाग्छ कुखुराहरूलाई होइन। हावापानीको गडबडी हुँदाखेरि चाहिँ अनि त्यसमा कतिपय किसानहरूले घाटा नै बेहोरिरहेको हुनसक्छ।
ए
लेयर्सको पनि अब त्यस्तै त्यस्तै हो। अनि अरू समस्या भनेको चाहिँ त्यसको चाहिँ बजार अपडाउन भइदिन्छ होइन, अनि दानाको नि रेट तलमाथि भइदिरहेको हुन्छ।
हजुर,
अनि त्यो अनुसारले गर्दाखेरि चाहिँ तिनीहरूको नि अलिकति त्यो परिस्थिति अनुसारले नै चल्नुपर्ने हुन्छ क्या, आफ्नो उत्पादनको मूल्यहरू कति के भन्ने कुराहरू फाइदाको लागि। यसको चाहिँ अब आफ्नै बजार हुन्छ, आफ्नै तरिकाले गर्ने त्यो अनुसारले।
ए जे भए पनि तपाईँ चाहिँ आफ्नो व्यवसायमा सन्तुष्टि हुनुहुन्छ नि होइन?
हजुर, म एकदम सन्तुष्टि अहिले, हजुर सन्तुष्टि भइरहेको छ।
ल ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना। अझै पनि यो क्षेत्रमा तपाईँको धेरै बढोस् होइन, तपाईँलाई यही कामना गर्दछु।
हजुर हजुर
अब हामी उहाँको फार्म तलभित्र हेर्न जानेछौँ।
हजुर, ठिक छ।
अब आउनुहोस्, हामी सँगै गएर हेरौँ है त। यो चाहिँ यहाँबाट अलिकति यो गोकर्ण यता अलिकति आएपछि पहिला चाहिँ के अरे रम्बम चोक भन्थ्यो होइन, गोकर्णबाट आइसकेपछि त्योभन्दा अलिकति माथि आइसकेपछि चाहिँ सानो एउटा बाटो छ, त्यहाँबाट आउनु पर्दो रहेछ। म चाहिँ भित्र आइसकेको छु अहिले। यहाँ चाहिँ उहाँको यो वासस्थान बस्ने ठाउँ चाहिँ यस्तो रहेको छ। अब यहाँनिर हामी चाहिँ सिधै तल जान्छौँ, हिँड्नुहोस्।
यो जस अब व्यवस्थित गर्न बाँकी नै छ यिनीहरूलाई होइन। अब बर्खामा चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ पानीले गर्दाखेरि।
हजुर, अब यसरी यहाँ तल एकदम ठुलो भोल्युममा चाहिँ जस्तै अन्डा पार्ने भिन्नै, भाले भिन्नै, पोथी भिन्नै, त्यस चल्ला ह्याचिङ गर्ने भिन्नै होइन, सबै उत्पादन यही हुन्छ। त्यसरी फरक फरक तरिकामा एकदम सफा रहेछ यो ठाउँ पनि होइन। त्यसै चाहिँ उहाँले उत्पादन गरिराख्नु भएको छ। अब उहाँको हेरौँ अब भित्र कति रहेछ।
यसरी
यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ। ठिक छ भाइ होइन? ल अब हामी भित्र प्रवेश गरौँ। यो चाहिँ यस्तो छ, जस्तै अब यो मैले हेर्दा त्यो बोइलरहरूको चाहिँ यो भित्र एकदम फोहोर होइन, अनि पुरै गनाउने मैले चाहिँ त्यो खालको देखिरहेको थिएँ होइन। यहाँ चाहिँ सफा पनि त्यस्तै, अनि त्यस्तो गन्ध पनि यो भित्र आउँदा चाहिँ केही गन्ध पनि देखिएन। अनि म पनि खासमा यहाँनिर एउटा भाले, लोकल भाले कहाँ पाउँछ भनेर रिसर्च गर्दै आउँदाखेरि उहाँको ठाउँ पत्ता लगाएर यो ठाउँमा आएको। उत्पादन यसरी भइरहेको रहेछ। यो सबै लोकल भाले तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
यो पनि देखाउनु नि, यसको मिनिङ चाहिँ के हो भनेर तपाईँ अहिले सोध्नु न मलाई लाग्छ देखाउनु भने यसरी राख्नु भएको चाहिँ के होला यो भनेर।
यहाँको डिटेल्सहरू तपाईँलाई हजुर हजुर यहाँ उहाँले चाहिँ यो दाना दिने प्रक्रियाहरू होला सायद होइन, म यसको विषयमा पनि अब सोध्नेछु।
यताबाट नि
यसरी
अलिअलि हरेक
हजुर यो छुट्याइएको होला जस्तो लाग्यो, ठुलो सानो होइन कि एउटै हो यिनीहरू?
हजुर, यो अलि अब यो अलि चाहिँ छुट्याएको हो, पछि अब अलि यिनीहरू गोटामा बेच्ने हिसाबहरू हुन्छ, राम्रो राम्रो क्वालिटीको छानेर।
ए उहाँले चाहिँ यसरी नेपालमा बसेर पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले यसरी आफ्नो व्यवसाय सुरु गर्नुभएको रहेछ। अत्यन्तै खुसी लाग्यो। अब हामी अन्डा पार्ने ठाउँ हेर्न जानेछौँ। तपाईँहरूलाई पनि एकदमै लोकल कुखुराको अन्डाहरू, चल्लाहरू के के चाहिन्छ होइन, तपाईँले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
यता आउन, यताबाट घुमेर आउँ, चल्ला नि हेर्नु। यतातिर बुढोहरू छ होइन, यता यता देखाउँदा आउँदा नि हुन्छ, त्यतातिर
डिस्क्रिप्सनमा तपाईँहरूलाई म यहाँको सबै जानकारीहरू राख्नेछु। अब यहाँ चाहिँ चल्ला उत्पादन गराउने ठाउँ रहेछ होइन। चल्लाहरू पनि टन्नै छ। ठुल्ठुलो कुखुरा त तपाईँहरूले देखि नै सक्नुभयो। यहाँ चाहिँ चल्लाहरू अनि अन्डाहरूको लागि चाहिँ फेरि अर्कै पल्लोपट्टि व्यवस्थित ठाउँ रहेछ। एकदमै राम्ररी पाल्नु भएको रहेछ, खुसी लाग्यो मलाई चाहिँ। म पनि यहाँ टक्कै एउटा भाले लिन आएको थिएँ, संयोग पनि भयो।
मान्छेहरूलाई
अब यहाँनिर चाहिँ तपाईँहरूलाई म
यो दानाहरू चाहिँ देखाउनु
उहाँको यो अर्को ठाउँ, यो चाहिँ अघि जब मैले तपाईँहरूलाई फर्स्टमा देखाएको थिएँ त्यो चाहिँ बेच्ने अवस्थामा भइसकेको कुखुराहरू हो।
त्यो बेचिसकेपछि त्यो नेक्स्ट।
र यो चाहिँ अब त्यो सकिसकेपछि नेक्स्ट लटमा चाहिँ यो होइन त।
हजुर, भाले चाहिँ उतापट्टि छ होइन, भाले र पोथी ठिक्क मेरो छुट्याएको हुन्छ।
ए यहाँ पनि यो जाडोदेखि लगेर सबैलाई उयो हुने गरी एकदम राम्ररी बनाउनु भएको रहेछ।
बिचतिर लैजानु त, बिचको खाना सेकेन्ड खाना राम्रो देख्छ।
यो पनि
प्लास्टिकको सिमेन्ट हालेर हल्का
यहाँनिर चाहिँ जाली छ होइन, भित्र नछिर्ने भएको हुनाले मैले केही देखाउन सकेको छैन।
यहाँबाट देखाउँदा हुन्छ।
वाउ, ल
यता हेर्नु त, यहाँबाट हेर्नु त, यहाँबाट यसो हेर्नु।
ए म भित्रै जान्छु।
हुन्छ, भित्र गएर देखाइदिनु न।
यहाँ चाहिँ के भएछ
के गरेर ऊ भित्र गएर भाले पनि पल्लो छिर्छ।
ल हेर्नुहोस्। अहिले चाहिँ म यहाँनिर फार्म हाउसभित्र नै आइसकेको छु। यहाँनिर चाहिँ यसरी एकदम लोकल कुखुराको चाहिँ ब्रान्डेड तरिकामा चाहिँ उत्पादन भइरहेको रहेछ। मैले चाहिँ यसरी लोकल कुखुराको प्रायः देखेको थिइनँ होइन। छन त धेरै ठाउँमा छ, मैले नदेखेको हो र म नगएको हो। यहाँ चाहिँ म अनफर्चुनेटली के भन्ने एउटा लक्की पनि भनौँ न होइन, यहाँ आइरहेको थिएँ अनि उहाँसँग यसो एउटा भिडियो बनाऊँ न भन्ने एउटा कुरा पनि भयो। यसरी चाहिँ उहाँले जुन आफूले गर्नुभएको यो कामको लागि चाहिँ म सलाम गर्न चाहन्छु। तपाईँ यो क्षेत्रमा लागेर खुसी हुनुहुन्छ नि होइन?
होइन, ठिक छ, एकदम सन्तुष्टि हो म अहिले, सन्तुष्टि छ। किनभने यो अब अनुभव भइसक्यो धेरै, 4-5 वर्षै अनुभव भयो होइन।
हजुर,
यसमा टिकिराख्न सके अब राम्रोसँग राम्रो गर्दै जाने मान्छेहरू मात्रै टिकिराख्न सक्ने हो यो क्षेत्रमा हेर्नु होइन, मतलब धेरैजना विस्थापितै हुन्छ।
हो हो हो
अनि त्यो हिसाबले अब राम्रो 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 गर्दै यसको बारेमा अलिकति हुन्छ नि राम्रोसँगले के अरे जानकारी बटुलेर अनि उत्पादन गर्न सक्ने किसानहरू चाहिँ जस राम्रै हुन्छ, यसमा राम्रै भइरहेछ।
हजुर,
यो एकदम सन्तोषजनक हो सर।
अत्यन्तै व्यवस्थित ढङ्गले बनाउनु भएको छ। नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण पनि हो।
सर बोल्नु न। मेरो चाहिँ होइन अब जस्तै महिना पछि हामीले बेच्न सक्यो भने महिना पछि हामीले पैसा लिने हो नि त।
हो,
त्यो हिसाबले अनि महिना पछि चाहिँ 1-1 हजार उत्पादन हुने खालको लट 1500-1500 लटको 1500-1500को लटमा 1.5 महिनाको ग्यापमा हाल्ने हो।
ए
त्यो हिसाबले गर्दाखेरि जस महिनामा 1000 कुखुरा निक्लिन्छ मेरो। त्यो हिसाबले अनि एक एक 1.5 महिनाको ग्यापमा गर्दाखेरि एउटा बेचेपछि अर्को 1.5 महिना खालको त्यसरी पाल्नुपर्छ।
ए
नत्र भने एउटा एक लट मात्रै पालेर त्यो बसेर चाहिँ काम छैन त्यो हिसाबले।
हो, त्यस अत्यन्तै राम्रो रहेछ।
हजुर
मलाई त यो यस्तो ठाउँहरू होइन, अनि यो लोकल कुखुरा भनेपछि यिनीहरूले सफा पनि हुने रहेछ क्या यहाँ।
हजुर। अनि यो हजुर, अनि यो सफा सुग्घर चाहिँ तपाईँको यो चाहिँ मेहनतको कुरा हो हेर्नु होइन।
हो,
मुख्य कुराहरू भने चाहिँ यिनीहरू आफै सफा हुने चाहिँ होइन। यिनीहरूलाई अब खोरहरू सफा गरिदिने, हाइजेनिक बनाउने, सफा गरिदिने, भिरकुनहरू चुनहरू छरिदिइरहने होइन, सन्चोहरू मिसाएर हानिदिने, अनि ठुलो ठुलो मिसिनले स्प्रे गरिदिने सबैतिर। अनि त्यसपछि विकली विकली बेसिसमा चाहिँ यसलाई रेगुलरली सफा गर्नुपर्छ।
ए हजुर।
अनि त्यो हिसाबले चाहिँ
अब यो चाहिँ भालेहरूको पहिलो चरणको उत्पादन भनौँ न होइन, दोस्रो चरणमा चाहिँ बेच्ने हुन्छ होइन। अनि त्यसपछि चाहिँ कुखुराको अन्डावाला चाहिँ फेरि अर्कै ठाउँमा छ, तपाईँहरूलाई म त्यो पनि देखाउने छु।
हजुर हो
अब जाउँ है त अर्को ठाउँमा।
निक्लिन्छ चाहिँ यहाँ अलिकति। यसलाई अब यो वर्ष अलिक व्यवस्थित हुन्छ यो अझै, किनभने बर्खाको टाइममा अलि गाह्रै पानी जम्ने समस्या नि हुन्छ होइन।
ए
त्यो अनुसार लोकेसन चाहिँ ठिक छ। एउटा खोरो मासतिर नि अर्को छ होइन, त्यसमध्येको एउटा हो यो।
ए हजुर, ल,
यो ब्रिडिङकोहरू हो। यहाँनिर एउटा कोठा अझै आउन बाँकी नै छ, यो अलिकति व्यवस्थित बनाउनु बाँकी नै छ।
ए
अब यो ब्रिडिङको यस्तो हल्का हेर्दैन, मेरो प्यारेन्टहरू हो होइन। चल्लाहरू पनि जस कसैलाई चाहिँदाखेरि सम्पर्क गर्न सक्नुहुन्छ, नम्बरहरू त्यहाँनिर राख्दा हुन्छ डिस्क्रिप्सनमा होइन।
ए अहिले हामी डिस्क्रिप्सनमा सबै कुराहरू हामी डिटेलली राख्नेछौँ।
अनि त्यसको प्यारेन्टहरू चाहिँ यहाँनिर छ मेरोमा। मेरो चल्ला नि बिक्री भएर हुन्छ।
ल, अहिले चाहिँ म यता अन्डा पार्ने कुखुरा अनि सँगै भाले पनि रहेछ होइन मिसाउने, अनि त्यो ठाउँमा चाहिँ म यहाँ आइसकेको छु। सबै ठाउँ तपाईँहरूलाई मैले देखाउने छु मजाले।
चल्ला निक्लिँदैछ।
ल हेर्नुहोस्, पोथी अनि भाले, हेर्नुहोस् अन्डा चाहिँ यसरी पारिरहेको छन् यिनीहरूले।
अब हजुरले होइन यता आउनु यतानिर बस्नु, तपाईँ आएको ठाउँमा अडिएर अनि यिनीहरूको भिडियो लिनु है, यिनीहरू तर्सिन्छ, तपाईँ ठाउँबाट लिनु, केही फरक पर्दैन।
हजुर, ल ल साथीहरू, नेपालमै बसेर केही गर्छु भन्ने यस्ता युवा उद्यमीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, अरूलाई पनि हौसला मिलोस् ताकि नेपालमै बसेर केही गर्न सकिने रहेछ भन्ने एउटा सबैलाई जुन आत्मबल हुन्छ त्यो बढोस् भन्न चाहन्छु म। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? अब खासै धेरै भन्नुपर्ने त छैन। यहाँ आउँदै गर्दाखेरि उहाँको यो मेहनत, उहाँको यो आँट साहसलाई देखेर चाहिँ मलाई यो भिडियो सानो निर्माण गर्न मन लाग्यो। त्यही भएर मैले चाहिँ यो भिडियो निर्माण गरेको। भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म देखाउने कुराहरू देखाउँदै जानेछु, अझै केही कुराहरू अनि विस्तृत रूपमा उहाँले अब यो लोकेसनहरू सबै कुराहरू भन्नुहुन्छ अनि म डिटेल्स रूपमा सबै तपाईँहरूलाई जानकारी गराउनेछु है त साथीहरू। ल, ओ my God साथीहरू, तपाईँहरूलाई मैले यहाँको सबै दृश्यहरू अवलोकन गराइसकेको छु मैले। अब उहाँसँग म थोरै कुराकानी गर्न चाहन्छु तपाईँहरूलाई यो ठाउँको लोकेसन अनि उहाँले यो ठाउँबाट नयाँ किसानहरूलाई उहाँले के सहायता गर्न सक्नुहुन्छ त्यो पनि सोध्नेछु र यहाँको उत्पादन कसरी उहाँले बिक्री वितरण गर्नुहुन्छ त्यो पनि सोध्नेछु। उहाँसँग कुरा गरौँ। तपाईँले यहाँको विषयमा, तपाईँको उत्पादनको विषयमा अनि तपाईँले यस्तै जो युवाहरू हुनुहुन्छ म नेपालमा बसेर केही गर्छु भन्नेहरूलाई थोरै आफ्नो जानकारी तपाईँले दिनुहोस् न एकचोटि।
हजुर, अब परिचय त अब मैले पहिला पनि दिइसकेँ होइन, महेन्द्र कुमार बस्नेत हो मेरो।
हजुर
अब फोन नम्बरहरू त्यहाँनिर डिस्क्रिप्सनमा भइहाल्छ।
हजुर।
अब यही क्षेत्रमा लाग्छु भन्ने कोही हुनुहुन्छ भनेदेखि तपाईँको यसको बजार राम्रो छ, मार्केट भ्यालु राम्रो छ यो लोकल कुखुराको होइन। अनि यसमा उत्पादन कसरी गर्ने भन्ने कुराहरू र अनि कति कुखुरा पाल्दाखेरि कति फाइदा हुन्छ होइन, मैले कुन भोल्युममा पाल्न सक्छ, बजार व्यवस्थापन कति भोल्युममा मैले गर्न सक्छु होइन, अनि म सुरुवातीमा मैले कसरी गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर अनि यो यसको भोल्युम बढाउँदै जाँदाखेरि मैले म्याक्सिमम् कतिसम्म गर्न सक्छु र अनि मैले कतिसम्म कमाउन सक्छु भन्ने खालको नि त्यो नि त्यहाँ के अरे क्यालकुलेट गरेर अनि त्यो अनुसारले त्यो टार्गेटले काम गर्दाखेरि चाहिँ यसबाट राम्रो राम्रो फाइदा निक्लिन्छ हेर्नु, राम्रो फाइदा निक्लिन्छ, प्लस आत्मसन्तुष्टि हुन्छ। तपाईँको बाहिरतिर जानु पर्दैन हेर्नु होइन, तपाईँ युरोप अमेरिका जाने पैसा तपाईँको यहाँनिर जापान कोरिया जाने पैसा र यहाँनिर कमी छ हजुर होइन।
अनि ओहो, एकदम राम्रो कुरा।
पहिला गल्फतिर जाने कमी छ भन्थ्यो होइन। अब तपाईँको अहिले चाहिँ तपाईँको इस्टाब्लिस हुँदै गइसकेपछि भनेको भोल्युम आफै बढ्दै जान्छ होइन, त्यो हिसाबले हो भनेको क्षेत्र राम्रो छ, त्यो हिसाबले चाहिँ अब प्रोत्साहनै म गर्न चाहन्छु होइन आउने मान्छेहरूलाई चाहिँ।
अहिले चाहिँ अनि तपाईँको हुन त अब यसमा तपाईँको आय स्रोत त भन्न मिल्दैन होला, तैपनि लगभग तपाईँले महिनामा तपाईँको आम्दानी कस्तो खालको होला भन्न मिल्छ भने छोटकरीमा, मिल्दैन भने ठिकै छ।
हजुर होइन, ठिक छ। यो यस्तो हो, अब आम्दानीहरू भन्दा नि आम्दानीहरू भन्न नमिल्ने त होइन, त्यस्तो केही होइन, आम्दानीहरू भन्न मिल्छ हेर्नु होइन। भए पनि अब कस्तो भन्दाखेरि चाहिँ अब आफ्नो फाइनेन्सियल स्ट्याटसहरू चाहिँ होइन कि त डेन्जर खतरै भयो भने चाहिँ अब सेयर गर्दा नि मजा आउने खालको कुराहरू हो होइन, नत्र भने अब सबैजनाले कमाइरहेको हुन्छ नि त्यति पैसा त भन्ने खालको कुराहरूले अब त्यति सेयर नगर्ने भन्ने कुरा जस अब मेरो चाहिँ अहिले अब भन्दाखेरि हुन्छ अब, किनभने मैले गर्वकै साथमा भन्ने कुराहरू हो यो होइन। अब आउने मान्छेहरूले अथवा गर्दै गरेको मान्छेहरूलाई पनि जस्तै मेरो कुराहरू मेरो रियल कुराहरू हो नि त, देखेर उनीहरूले मोटिभेट हुन्छ भन्ने कुराहरूले हो। हुन्छ 30-35 लाखसम्म वर्षमा चाहिँ सेभिङ गर्न सक्छ।
हो, तपाईँले त्यति चाहिँ गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँको यहाँ
योभन्दा अगाडि चाहिँ होइन नि, फेरि योभन्दा अगाडि चाहिँ त्यत्रो थिएन मेरो हेर्नु होइन, गर्दै आएको।
ए स्टार्टिङमा त हुँदैन पनि नि होइन?
अब अहिले चाहिँ तपाईँको 6-7 हजारको भोल्युममा पाल्दाखेरि भनेको त्यो अनुसारले रन गर्नु पऱ्यो होइन, फेरि एकैचोटि आउँछ भन्ने कुरा हुँदैन, 12 महिना त्यो अनुसारले काम चाहिँ गर्नु पऱ्यो होइन, कुखुरा चाहिँ टुटाउनु भएन, पालिराख्नु पऱ्यो, त्यो अनुसारले हुन्छ। हजुर।
अनि तपाईँको अन्डा उत्पादन चाहिँ कस्तो छ?
अन्डा उत्पादन मेरो 2000 जति कुखुराको अब उत्पादन हुँदैछ अहिले चाहिँ तपाईँको 1000 जतिले दिइरहेको छ।
ए
मेरो 2000 जति अन्डा उत्पादनको लागि हुन्छ, त्यसमा अनि 500 जति चाहिँ मेरो चल्ला उत्पादनको लागि त्यो ब्रिडिङको लागि हुन्छ होइन, त्यो कुराहरू हो।
ए
अनि बाँकी चाहिँ अनि रनिङमा भाले पोथी अन्डा भइरहेको हुन्छ।
ए चल्ला पनि उत्पादन राम्रो भइरहेछ नि तपाईँको होइन?
हजुर, चल्ला पनि भइरहेको हुन्छ, तर मेरो कस्तो भन्दा धेरै भोल्युममा चाहिँ चल्ला उत्पादन हुँदैन हेर्नु होइन। मैले लिमिटेड किसानहरूसँग सहकार्य गरेर गइरहेको हो। त्यसो गर्दा गर्दै नि मेरो 5-6 जना किसानहरू हुनुहुन्छ, उहाँहरूसँग यसो मिलेर काम गरिरहेको हुन्छु। अनि कतिपय किसानहरूलाई चाहिँ अब चल्ला दिएर मैले उहाँहरूको अब यसो हुन्छ नि रेखदेख पनि किन गरिदिनु पऱ्यो, उहाँहरूलाई थाहा हुँदैन भन्ने कुरा एक दुईचोटिलाई उहाँलाई परामर्श दिने, दाना औषधिहरू कहाँबाट ल्याउने के गर्ने भन्ने कुराहरू नि मैले उहाँहरूलाई जानकारी गराइदिन्छु होइन। सकेसम्म सुरु सुरुमा स्टार्ट गर्दाखेरि अलिक महँगो महँगोमा परिरहेको हुन्छ क्या किसानहरू, अनि त्यो हिसाबले अलिक सहज हुन्छ। र अनि पछि तयारी भयो भने चाहिँ कुखुरा पनि तयारी भयो भने तपाईँको आसपासको लोकेसनमा छ भनेदेखि लगभग लगभग अब आफूले नै बजार व्यवस्थापन म गरिदिन्छु मिलाएर होइन।
ए
व्यापारीहरू हाम्रो अब पसलहरू दाईहरूसँग सबैजनासँग कन्ट्याक्ट हुन्छ, त्यो हिसाबले गरिन्छ।
जस तपाईँको मलाई चाहिँ होइन अत्यन्तै राम्रो लाग्यो।
अनि
हुन त पहिलादेखि मेरो घरमा पनि यही फार्मको चाहिँ अन्डाहरू चाहिँ खाइरहेको थिएँ, तर यो ठाउँ चाहिँ आइपुगेको थिएन।
हजुर
आज खोज्दै खोज्दै तपाईँसँग भेट गर्ने एउटा अवसर पनि मिल्यो र केही तपाईँको जिज्ञासा अनि तपाईँको सङ्घर्ष भलाकुसारी गर्ने थोरै अवसर पनि मिल्यो।
हजुर,
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब खासै अरू त के नै छ र होइन, जे सबैलाई म पनि यही अनुरोध गर्दछु, तपाईँहरू यो ठाउँमा भिजिट गरेर तपाईँलाई साँच्ची नै अब लोकल कुखुराको टेस्ट लिन चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा तपाईँहरू आएर रोजेर छानेर एकदम हेरेर लान सक्नुहुनेछ।
हस्, हजुरलाई पनि धन्यवाद। हजुर हजुर।
बाँकी कुरा चाहिँ उहाँको कन्ट्याक्ट डिटेल्सहरू चाहिँ
अब कोही चल्लाहरू नि कोही किसानहरूले पाल्न चाहनुहुन्छ भने
हजुर चल्लाहरू पनि यहाँबाट लान चाहनुहुन्छ भने त्यो पनि पाइने रहेछ। तपाईँहरूलाई सबै कुराको डिटेल्स चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु चाहेमा, र तपाईँहरूले मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, नजिकै हो। त्यही भएर तपाईँहरूलाई म पनि यो लोकेसन र स्थानहरू म पनि देखाउन सक्छु। यति भन्दै आजको भिडियो यहीँ नै अन्त हुनेछ। यो भिडियोलाई तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला र जो युवा उद्यमी कर्मीहरू हुनुहुन्छ उहाँहरूको हौसलाको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much. हस् त, बाई।
नमस्ते।